सर्लाही 4 को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ। यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ। हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, एउटा भरोसा दिएर पठाउनुपर्छ भन्ने कुरा तपाईँहरूले अब त्यहाँ गएर भनिदिनु पर्नेछ, बताइदिनु पर्नेछ। मसँग थोरै समय छ, पार्टीको जिम्मेवारी भएकोले गर्दा म काठमाडौँभन्दा बाहिर, सर्लाहीभन्दा बाहिर पनि धेरै ठाउँमा पुग्नुपर्नेछ। म क्षेत्रमा सम्पूर्ण दिन त्यहाँ बस्ने मेरो अवस्था रहँदैन, जति सक्यो त्यति बढी साथीहरूलाई भेट्छु। तर के विश्वास तपाईँले राखिदिनुपर्छ भने यो भर्खर प्रारम्भ भयो, भर्खर प्रारम्भ। म के खालको मान्छे होइन भने चुनावको बेलामा आएर सरर आएर हात जोडेर जताततै आएर ढोग्ने, यो चटक गर्ने, यो गर्ने, त्यो गर्ने, अब सबैतिर चलिरहेको छ। अनि त्यसपछि चुनावपछि बेपत्ता हुने, म त्यो होइन। म अहिले बरु तपाईँहरूसँग कम होला, पछि तपाईँहरूसँग बढी हुन्छु। तपाईँले चाहेको बेलामा हुन्छु, तपाईँहरूको बिचमा हुन्छु, तपाईँहरूसँगै हुन्छु। तपाईँले पछि त्यसलाई महसुस गर्न पाउनुहुन्छ। त्यो भएकोले यसमा तपाईँ यो जिम्मेवारी लिएर साथीहरूले, विभिन्न पेसा व्यवसायमा हुनुभएको साथीहरूले हाम्रो पेसा व्यवसायको सुरक्षाको लागि पनि र अरू कुराको लागि पनि हामीले यो पटक यसरी जाने हो भनेर हिजो काङ्ग्रेसलाई मत हाल्दै आउनुभएको साथीहरू हुँदै हुनुहुन्छ, काङ्ग्रेसमा रहनुभएको तर हिजो काङ्ग्रेसमा विविध कारणले गर्दा मत नहाल्नुभएको साथीहरूलाई पनि तपाईँहरूले फर्काउनु पर्नेछ, पार्टीभन्दा बाहिरको साथीहरूलाई पनि तपाईँले फर्काउनु पर्नेछ। यति विश्वास दिलाउँछु। फेरि अन्त्यमा यहीबाट कुरा भनेर टुङ्ग्याउँछु। भोलि तपाईँको प्रतिनिधि हुँदै गर्दा तपाईँ र मेरो बिचको सम्बन्ध सिधा हुन्छ, बिचमा कोही पनि हुँदैन, कोही एकजना पनि हुँदैन। सिधा तपाईँ र मेरो बिचमा सम्बन्ध हुन्छ, प्रत्यक्ष हुन्छ। तपाईँले आफ्नो हक जमाएर मसँग त्यो कुरा लिन सक्नुहुन्छ। यति कुरा कि तपाईँलाई यति कुरा विश्वास दिलाउँछु, एकजनाले पनि सर्लाही 4मा गगन थापालाई रुख चिन्हमा मतदान गरेर काहीँ त्यो बेलामा मैले गल्ती गरेछु कि भन्ने कुरा तपाईँ एकजनालाई पनि महसुस हुने अवस्था आउने दिँदैन। म यति कुरा विश्वास दिलाउँछु, हेर्नु होला। ल अब यत्रो समय अघि पनि कुरा आयो, त्यहाँबाट कोही व्यक्ति जो निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, मधेसको यत्रो आन्दोलन भएको छ, यति धेरै पार्टीहरू खुलेको छ, मधेस मुद्दा आएको छ। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयहरू जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु।